स्थानीय तहको संख्या बढीमा 744 बनाउने पुनर्संरचना आयोगको निर्णय। गाउँपालिकाका लागि जनसंख्या अनुपात पनि टुङ्गो लाग्यो। अख्तियारका निलम्बित प्रमुख कार्कीलाई महाअभियोग लगाउने पक्षमा नयाँ शक्तिको समर्थन। कार्कीको सेवा सुविधा रोक्न माग गर्दै सर्वोच्चमा निवेदन दर्ता। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा व्यापार घाटा उच्च, मूल्यवृद्धि पनि झण्डै 8%। इराकको किर्कुक सहरमा आइएसको आक्रमणमा परी 19 जनाको मृत्यु। र पाटन उच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि एन्फाको चुनाव आगामी सोमबार नै हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साजना र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको संख्या 744 निर्धारण गरेको छ। सरकारले दिएको नयाँ मापदण्डलाई समेत आधार मानेर आयोगले पछिल्लो संख्या तोकेको हो। यसअघि आयोगले 565 वटा स्थानीय तहको संख्या तोकेको थियो। संख्या कम भएको भन्दै राजनैतिक वृत्तबाट असन्तुष्टि बढेपछि सरकारले असोज 12 मा इलाका समेतलाई आधार मानेर पुनर्संरचना गर्न आयोगलाई भनेको थियो। दशैं बिदापछि करिब एक साता बसेको आयोगको बैठकले स्थानीय तहको संख्या टुंग्याएको हो। आयोगले पुनर्संरचनाका लागि तय गरेको नयाँ कार्यशर्त तथा कार्यविधिमा न्यूनतम 507 र अधिकतम 744 संख्या तोकिएको छ। अब जिल्लाहरूलाई न्यूनतम र अधिकतम संख्या उल्लेख गरी पठाइने भएको छ। जिल्लाले त्यसमा छलफल गरी उपयुक्त संख्याको सिफारिस आयोगलाई गर्न सक्नेछ। आयोगले पुनर्संरचनाका लागि तय गरेको नयाँ आधारमा गाउँपालिकाका लागि हिमालमा 13, पहाडमा 22, भित्री मधेसको पहाडी क्षेत्रमा 22, भित्री मधेसकै समथर भूभागमा 40 र तराईका जिल्लामा पनि 40,000 जनसंख्या तोकेको छ। त्यस्तै नगरपालिकाका लागि हिमालमा 17, पहाडमा 31, भित्री मधेसको पहाडी क्षेत्रमा 31, भित्री मधेसकै समतल क्षेत्रमा 60 र तराईका जिल्लामा 60,000 जनसंख्या हुनुपर्ने आधार बनाइएको छ।
नयाँ शक्ति नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउने दलहरूको तयारीको समर्थन गरेको छ। नयाँ शक्तिले आज विज्ञप्ति जारी गर्दै संवैधानिक अङ्गमा बहाल रहेका कुनै पनि अधिकारीले आफ्नो पदीय आचरण विरुद्ध काम गरे महाअभियोग लगाउन सार्वभौम संसद सक्षम रहेको समेत जनाएको छ। संसदीय समितिले बोलाउँदा नजाने, न्यायपालिकाको काममा अवरोध गर्ने जस्ता गतिविधिले सुशासन कायम राख्न गठन भएको शक्तिशाली संवैधानिक आयोगमा रहेका व्यक्ति गलत थिए भन्ने स्पष्ट हुने विज्ञप्तिमा उल्लेख छ। पछिल्ला घटनाले आयोगको प्रमुख नियुक्तिमै त्रुटि रहेको पुष्टि हुने भन्दै उसले संसदप्रति उत्तरदायी हुने जनलोकपाल गठन गर्नुपर्नेमा जोड दिएको छ। प्रवक्ता खिमलाल देवकोटाद्वारा जारी विज्ञप्तिमा पछिल्ला पटकका संसदबाट सिधै नियुक्त हुने जनलोकपालले मात्र बिना हस्तक्षेप काम गर्न सक्ने भन्दै आगामी दिनमा संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्दा हाम्रा भन्दा राम्रा मान्छे खोज्न ध्यानाकर्षण गराइएको छ। नयाँ शक्तिले पछिल्लो प्रकरणको आडमा कुनै पनि दल वा व्यक्तिले आफ्ना भ्रष्टाचारजन्य कार्य र नियत ढाकछोप गर्न नपाउन् भन्नेतर्फ पनि सतर्क रहन आग्रह गरेको छ।
अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध सर्वोच्च अदालतमा आज पूरक निवेदन दर्ता भएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले कार्कीले पाउँदै आएको सम्पूर्ण सेवा सुविधा तत्काल रोक्न माग गर्दै सर्वोच्चमा निवेदन दर्ता गर्नुभएको हो। निवेदनमा नियमित न्यायिक काम कारवाही अवरुद्ध गरेको, अदालतलाई असहयोग गरेको, आफू विरुद्धको प्रमाण नष्ट गर्ने सम्भावना भएको भन्दै अन्तिम फैसला नआउन्जेल कार्कीका सबै सेवा सुविधा खोस्नुपर्ने माग गरिएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले बंगलादेश भ्रमण स्थगित गर्नुभएको छ। बंगलादेशको सत्तारूढ अवामी लीग पार्टीको कार्यक्रममा सहभागी हुन अध्यक्ष ओली आज दिउँसो 1:45 बजे ढाका उड्ने कार्यक्रम थियो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पारितका लागि दलीय सहमति जुटाउने निर्णय गरे पनि एमाले नेताहरू भने विदेश भ्रमणमा निस्कन लागेको समाचारप्रति चौतर्फी विरोध भएपछि अध्यक्ष ओलीले अन्तिम समयमा भ्रमण स्थगित गर्नुभएको हो। एमाले संसदीय दलको हिजो बसेको बैठकले महाअभियोग प्रस्ताव पारितका लागि अन्य दलसँग गम्भीर छलफल गर्ने निष्कर्ष निकाल्दै आइतबारबाट संसदमा हुने छलफलमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदलाई व्हिप जारी गरेको थियो। यस्तै पार्टीको कामका लागि भन्दै वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपालको पूर्व निर्धारित कार्यतालिका भने यथावत छ। नेता खनाल भोलि जापान र नेता नेपाल पर्सि भियतनाम जाने कार्यक्रम रहेको एमाले जनाएको छ। महासचिव ईश्वर पोखरेल पनि अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमणमा हुनुहुन्छ। उहाँ 12 गते मात्रै काठमाडौँ फर्कनुहुनेछ।
मधेसी मोर्चाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव आफ्नो सरोकारको विषय नभएको बताएको छ। लामो समयदेखि मधेसको माग सम्बोधनका लागि आफूहरूले गरेको आन्दोलनलाई बेवास्ता गरेर दलहरूले राष्ट्रिय एजेन्डालाई विषयान्तर गर्न खोजेको टिप्पणी गरेका छन्। मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव र सद्भावनाका महासचिव मनिष सुमनले अख्तियार प्रमुख कार्कीलाई महाअभियोग लगाउने विषयमा मोर्चाको कुनै सरोकार नभएको टिप्पणी गर्नुभयो। फोरम गणतान्त्रिक अध्यक्ष यादवले संविधान संशोधनको माग आफूहरूको प्राथमिकतामा रहेको भन्दै प्रमुख दलहरूले संविधान संशोधनको विषयलाई पन्छाउन कार्कीको विषय उठान गरेको दावी गर्नुभयो। सद्भावना महासचिव सुमनले प्रमुख दलले पूर्वाग्रही भएर कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएको बताउनु भएको छ। उहाँले 11 सदस्यीय महाअभियोग सिफारिस समितिमा प्रमुख 4 दलले भागबण्डा गरेर निषेधको राजनीति गरेको पनि आरोप लगाउनुभयो। उहाँले महाअभियोग प्रस्तावमा मतदान गर्ने अवस्था आए प्रक्रियामा सहभागी भएर मोर्चाले आफ्नो विवेक प्रयोग गर्ने उल्लेख गर्नुभएको छ।
विभिन्न राजनीतिक दल सम्बद्ध विद्यार्थी संगठनले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोगको प्रस्ताव कार्यान्वयन गराउन दबाब दिएका छन्। राजधानीको शान्ति वाटिकामा आज संयुक्त रूपमा प्रदर्शन गर्दै उनीहरूले महाअभियोग प्रस्ताव कार्यान्वयन गर्न दलहरूलाई दबाब दिएका हुन्। दलहरूबीच महाअभियोग प्रस्तावको विषयमा एकमत नरहेको भन्दै सबै दल एक भएर अघि बढ्नुपर्नेमा जोड दिएको अनुराष्ट्र व्यूका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। भोलि विभिन्न दलका शीर्ष नेतालाई संयुक्त विद्यार्थी संगठनको तर्फबाट ध्यानाकर्षण पत्र बुझाउने लामिछानेले बताउनुभयो।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले मुलुकको विदेश नीतिलाई आन्तरिक राजनीति गर्ने भाँडो बनाउन नहुने बताउनु भएको छ। नेपाली अधिकारीहरूले भारत भ्रमणमा जाने बित्तिकै अनेक टीका टिप्पणी हुने गरेको भन्दै उहाँले विदेश नीतिमा सबै दलले समान धारणा राख्नुपर्ने उल्लेख गर्नुभयो। धुलीखेलमा आज आयोजित नेपाल भारत सम्बन्ध बारेको कार्यशालालाई सम्बोधन गर्दै मन्त्री महतले पाकिस्तानमा हुने तय भएको 19औं सार्क शिखर सम्मेलन रोकिनुमा अध्यक्ष राष्ट्रको हिसाबले नेपालको तर्फबाट कुनै कमजोरी नभएको दावी समेत गर्नुभयो। सबै सदस्य राष्ट्र सहमत नभएकाले सम्मेलन रोकिएको उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री समेत रहेका नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराईले सार्क राष्ट्रमा पछिल्लो पटक देखिएको समस्या समाधानका लागि अध्यक्ष राष्ट्रको हिसाबले नेपाल र ठूलो राष्ट्रका हिसाबले भारतले पहल गर्नुपर्ने बताउनु भएको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा नेपाल र भारतका 10 अधिकारीहरूले 5वटा कार्यपत्रमाथि छलफल गर्नेछन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले विकास निर्माणका लागि अहिलेसम्मकै सबैभन्दा बढी रकम गाउँमा पठाउन लागि बताउनु भएको छ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादीबाट आएकालाई आज पार्टी प्रवेश गराउने कार्यक्रममा प्रधानमन्त्री दाहालले बजेट परिमार्जन वा पूरक बजेट ल्याएर भए पनि उत्पीडित वर्गतिर केन्द्रित गर्न खोजेको दावी गर्नुभयो। उहाँले अहिले आफूलाई पहिलो पटक प्रधानमन्त्री हुँदा जस्तो काम गर्न सजिलो नभएको उल्लेख गर्नुभयो। सरकारले सन्तुलित विदेश नीति लिन खोजे पनि पुराना संसदवादी दललाई मान्य नभएकाले आलोचना गर्न सुरु गरेको दाहालले आरोप लगाउनुभयो।
मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा, चाहे त्यो भारत भ्रमणमा होस् या ब्रिक्स राष्ट्रहरूको समिटमा होस् या बिमस्टेक राष्ट्रहरूको समिटमा पनि मैले नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीहरूको आत्मसम्मानलाई स्थापित गर्ने मेरो तागतले भ्याएसम्म त्यो सम्मान स्थापित गर्ने मैले प्रयास गरेको छु भन्ने मेरो विश्वास छ। त्यो पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यहाँ एक थरी परम्परागत मान्छेहरू फेरि माओवादी आन्दोलन र माओवादी नेतृत्वले विदेश नीतिलाई सन्तुलित गर्न खोजेको र अन्तर्राष्ट्रिय मञ्च र अन्तर्राष्ट्रिय समुदायमा नेपालको इज्जत र प्रतिष्ठा बढाउन खोजेको चाहिँ सहिसक्नु भएको छैन। पुराना हिजोका राजा महाराजाहरू र हिजोका परम्परागत पार्टीहरू, संसदवादीहरूलाई यो त्यति राम्रो लागेको छैन।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले संविधानको सर्वस्वीकार्यता बढाउनु र कार्यान्वयन गर्नु आफू नेतृत्वको सरकारको प्रमुख चुनौती रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ललितपुरको इमाडोलमा भेटिएको ग्यासको आज परीक्षण गरिएको छ। इमाडोलमा मिथेन ग्यास खानीको सम्भावना रहेको भन्दै लामो समयदेखि कुरा उठे पनि ठोस प्रक्रिया अघि बढ्न सकेको थिएन। ग्यासको उत्खननको सम्भावना र प्रयोग गर्न सकिने आधारबारे आज उद्योग मन्त्री नवीन्द्रराज जोशीले अवलोकन गर्नुभएको हो। अवलोकनपछि मन्त्री जोशीले ग्यासको सम्भाव्यता भएका अन्य स्थानमा पनि अध्ययन गर्ने बताउनुभयो। उहाँले एक महिनापछि टेकुमा रहेको भनिएको ग्यासको सम्भाव्यता बारे पनि अध्ययन र परीक्षण गर्ने जानकारी दिनुभएको छ। विभागले इमाडोलमा रहेको प्राकृतिक ग्यास वेलमा ग्यास परीक्षण गर्न ग्यास प्लान्ट तयार गरेको छ। सो प्लान्टबाट ग्यास प्रवाह भए नभएको भनी थाहा पाउन सकिने खानी तथा भूगर्भ विभागका प्राकृतिक ग्यास तथा कोइला शाखाका प्रमुख पृथ्वीलाल श्रेष्ठले जानकारी दिनुभयो।
आगामी कार्तिक 19 गते हुने भनिएको भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणलाई लक्षित गरी धनुषा प्रशासनले गरेको तयारीबारे भारतीय अधिकारीहरूले आज जानकारी लिएका छन्। उनीहरूले जानकी मन्दिरको अवलोकन गर्नुका साथै स्थानीय प्रशासनसँग शान्ति सुरक्षाका विषयमा छलफल गरेका थिए। भारतीय अधिकारीहरूको टोलीले महन्त रामतपेश्वर दास, छोटे महन्त रामरोशन दास सहितका मन्दिर सञ्चालकहरूसँग भेट गरे। अति विशिष्ट पाहुनाहरूको लागि पूजापाठ तथा दर्शन पद्धतिबारे जानकी मन्दिरका महन्त दासले जानकारी गराएका थिए। भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालय धनुषाले शान्ति सुरक्षा व्यवस्था कडा बनाएको छ भने राष्ट्रपति जाने रुटको मर्मत सम्भार तथा सरसफाई समेत गर्न थालिएको छ।
काभ्रेको बिर्ता देउराली बस दुर्घटनामा ज्यान गुमाएकाका आफन्तले किरिया खर्च स्वरूप दिने भनिएको रकम तत्काल उपलब्ध गराउन माग गर्दै स्थानीय प्रशासनमा ज्ञापन पत्र बुझाएका छन्। अरनिको यातायातसँग सहमति भएको 2 महिनासम्म पनि किरिया खर्चका लागि दिने भनिएको 1 लाख रुपियाँ नपाएपछि उनीहरूले आज जिल्ला प्रशासन कार्यालय, जिल्लाका सांसद र राजनैतिक दलसहित नागरिक समाजमा ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले 48 घण्टाभित्र किरिया खर्च 1 लाख र बीमा बापतको 5 लाख रुपियाँ उपलब्ध नगराए अरनिको यातायात चल्न नदिने र केन्द्रीय कार्यालयमा तालाबन्दी गर्ने चेतावनी दिएका छन्। गत साउन 31 गते बिर्ता देउरालीमा भएको बस दुर्घटनामा 27 जनाको मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
जुम्ला डायरीमा एलपी देवकोटाको नमस्कार। कर्णालीको पहिलो चन्द्रनाथ नगरपालिकाले पहिलो पटक वडा सचिव तोकेको छ। नगरवासीलाई सेवा सुविधा छिटो छरितो प्रवाह गर्नका लागि वडा सचिव तोकिएको नगरपालिकाका कार्यकारी अधिकृत केशव राज शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, नगरपालिकाका कर्मचारीलाई अतिरिक्त जिम्मेवार बनाउन तथा हालको सेवा प्रवाहलाई छिटो छरितो गर्नका लागि वडा सचिव तोकिएको हो। चन्द्रनाथ नगरपालिका स्थापनाको लामो समयपछि वडा सचिव तोकिएको नगरपालिकाले जनाएको छ। 1 देखि 6 वडामा जय शर्मा आचार्य, 7 देखि 9 वडासम्मका लागि हस्तबहादुर महत, 10 देखि 13 वडासम्म हरिश चन्द्र रावल तथा 14 र 15 वडाका लागि प्रेमानन्द नेउपानेलाई वडा सचिवको रूपमा तोकिएको छ। राराताल हेर्न आउने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएपछि यहाँका होटल भरिभराउ हुन थालेका छन्। रारा घुम्न हवाई तथा स्थल मार्गबाट सहज भएपछि आन्तरिक पर्यटकको संख्यामा वृद्धि भइरहेको छ। पछिल्ला दिनहरूमा दिनौं हवाई तथा सडक मार्ग भएर 300 भन्दा बढी आन्तरिक पर्यटक रारा घुम्न आउने गरेको रारा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। नेपालगञ्जबाट सोझै जहाजमा रारा आउन सकिन्छ भने यता सुर्खेत, दैलेख, कालीकोट र जुम्ला भएर सडक मार्ग प्रयोग गरी 2 दिनमा रारा पुग्न सकिन्छ। बस, जीप र मोटरसाइकलमा आन्तरिक पर्यटक घुम्न आउने गरेको होटल व्यवसायी पूर्णादेवी बमले बताउनुभयो। जुम्लामा हिजो आज चिसो बढ्दै गएको छ। कार्तिक महिना सुरु भएदेखि चिसो बढेको हो। चिसोका कारण जिल्लाका उच्च भूभागको जनजीवन प्रभावित भएको छ। जुम्लामा चिसो बढ्दै गएपछि जिल्लाको उच्च भूभाग तथा पाटनमा रहेका भेडा बाख्राहरू पनि गाउँमा ल्याइएका छन्। हावापानी फिल्ड कार्यालय जुम्लाका अनुसार असोज महिनाको तुलनामा कार्तिक महिना सुरु भए लगत्तै ह्वात्तै चिसो बढेको हो। जिल्ला स्तरीय खुला पुरुष फुटबल प्रतियोगिता जुम्लामा सुरु भएको छ। युवा जागरण अभियान सहित राष्ट्र बचाउ संस्कृति जोगाउ संस्थाको आयोजनामा तथा परोपकार युवा क्लब महत गाउँको सह आयोजनामा हिजो प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा जिल्लाभरिका 29वटा टिमले सहभागिता जनाएको आयोजकले बताएको छ। हवस् त, जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा व्यापार घाटा उच्च भएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार 2 महिनामै 1 खर्ब 35 अर्ब 84 करोड रुपियाँ व्यापार घाटा भएको छ। यो अघिल्लो वर्षको सोही अवधिभन्दा 48.1% बढी हो। समीक्षा अवधिमा वस्तु निर्यात 7.7% वृद्धि भए पनि आयात निकै उच्च भएकाले व्यापार घाटा पनि बढेको हो। 2 महिनामा 7.9% मूल्य वृद्धि भएको छ। यो अघिल्लो वर्षको सोही समयको तुलनामा 0.7% बढी हो। खाद्य तथा पेय पदार्थको 7.7% र अखाद्य वस्तुको 8.1% मूल्य वृद्धि भएको राष्ट्र बैंकले जनाएको छ। वैदेशिक रोजगारीको रकम कुल रेमिट्यान्स चालु आर्थिक वर्षको 2 महिनामा 6.6% वृद्धि भई 1 खर्ब 14 अर्ब 74 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा 27.5%ले रेमिट्यान्समा वृद्धि भएको थियो। राजस्व संकलन 51.6%ले बढेको छ। 2 महिनामा 80 अर्ब 47 करोड रुपियाँ उठेको प्रतिवेदनमा उल्लेख छ।
60 मेगावाट क्षमताको त्रिशुली 3A जलविद्युत आयोजनाको निर्माण कार्य आगामी मंगिरबाट सुरु हुने भएको छ। भूकम्पका कारण आयोजना क्षेत्र नुवाकोटमा खसेको सुक्खा पहिरो र वर्षातमा खसेको पहिरोका कारण आयोजना निर्माण अवरुद्ध भएको थियो। भूकम्प र त्यसपछि गएका सानाठूला गरी आधा दर्जन पहिरोले क्षति पुगेका करिब 5 किलोमिटर सडक नेपाली सेनाले निर्माण गर्ने भएपछि ठेकेदार कम्पनी चिनिया गेजुवा पुनर्निर्माण गर्न सहमत भएको हो। आयोजना प्रमुख फणिन्द्र राज जोशीका अनुसार ठेकेदारले आयोजना निर्माण गर्न चीन गएर कामदार ल्याउने भनेकाले नोभेम्बरबाट काम सुरु हुनेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इस्लामिक स्टेट आइएसले इराकको किर्कुकमा गरेको आक्रमणमा 19 जनाको मृत्यु भएको छ। 6 जना प्रहरी अधिकारी र 13 जना विद्युत स्टेशनका कर्मचारी मारिएको बीबीसीले उल्लेख गरेको छ। आइएसले कारबाही अझै जारी राखेको छ। प्रहरीको जवाफी आक्रमणमा 12 लडाकु समेत मारिएको अधिकारीहरूले जनाएका छन्। आइएसको गढ मानिएको मोसुलमा सरकारी सेनाले कारबाही तीव्र बनाएपछि ध्यान विकेन्द्रीकृत गर्न किर्कुकमा आक्रमण भएको विश्लेषण गरिएको छ। सरकारी सेनाले आज मात्रै मोसुलका दुई मुख्य गाउँ नियन्त्रणमा लिएको थियो। इराक सरकारले किर्कुकमा संकटकालको घोषणा गरेको छ।
अब खेल प्रसंग। उच्च अदालत पाटनले अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्ष र उपाध्यक्ष चयनका लागि हुने निर्वाचनका लागि बाटो खुलेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार आगामी सोमबार चुनाव हुने भएको छ। विधान र निर्वाचन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै परेको रिटमाथि यसअघि सुनवाई गर्दै उच्च अदालत पाटनले आजसम्मका लागि निर्वाचन प्रक्रिया अघि नबढाउन अन्तरिम आदेश दिएको थियो। तर न्यायाधीशद्वय डिलीराज आचार्य र भीमकुमार ओझाको इजलासले गत असोज 14 गते दिएको अन्तरिम आदेश जारी राख्न नपर्ने फैसला सुनाएको हो। एक वर्ष कार्यकालका लागि हुने निर्वाचनमा अध्यक्षका पदका लागि वर्तमान कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठ र उपाध्यक्ष कर्मा छिरिङ शेर्पाबीच प्रतिस्पर्धा हुने भएको छ। एन्फाका तत्कालीन अध्यक्ष गणेश थापालाई फिफाले प्रतिबन्ध लगाएपछि र वरिष्ठ उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको निधन भएपछि रिक्त पदमा निर्वाचन हुन लागेको हो। उपाध्यक्षमा भने मणि कुवर, दीपक खाती र उपेन्द्रमान सिंहले उम्मेद्वारी घोषणा गरेका छन्। हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी साजना र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।